खरसाङवासीको लागि दुःखको घटना गत शनिबारको दिन घटेको छ। असामाजिक तत्वहरूले खरसाङको पर्यटन स्थल इगल क्र्याकमा राखिएको मनोरम माटोको मूर्तिहरू तोडफोड गरेको घटना प्रकाशमा आएको छ। स्थानीयवासीहरूको मौनताको कारण नै आज यस्ता असामाजिक तत्वहरूको हौसला दिनदिनै बढिरहेको आभास हुँदैछ भनी स्थानीयहरूले अनुभव गरेका छन्। वास्तवमै भनौँ भने आफ्नै ठाउँको विकास वा सौन्दर्यको निम्ति योग्य नै छैनौँ जस्तै भएको कारण खरसाङ भन्ने साथ पर्यटकहरूको लागि पहिलो रोजाइ खरसाङको इगल क्र्याक नै हो। केही समय अघि मात्र खरसाङ नगरपालिकाको पहलमा सौन्दर्यीकरणको कार्य सकेर पर्यटकहरूको लागि खुल्ला गरिदिएको थियो। तर असामाजिक तत्वहरूले खरसाङ बजार नजिकैको एउटै भएको पार्कलाई पनि तहसनहस गर्न खोजेको कुरा यहाँबाट स्पष्ट भएको छ।
यो नमस्कार है, च्यानल खरसाङलाई हाम्रो तर्फबाट। प्रथम त म के भन्न चाहन्छु भनेदेखिलाई यो जुन चाहिँ हामीले यो ग्रिन सिटी मिसनबाट इसीमा है, एउटा खरसाङमा एउटा नियरेस्ट एउटा टाउनमा हामीले एउटा यो प्रोजेक्ट गरेको थियौँ है। यहाँनिर धेरै नानीहरूले खेल्ने, यहाँ हामीले यो डाइनोसरहरू, यो जिराफहरू, योहरू पनि राखेको थियौँ है। राम्रो भएको थियो। यो गर्दा गर्दा यो हामीले म्युनिसिपालिटीबाट गरेको थियौँ, नगरपालिकाबाट है। त्यो गरिसके पश्चात हामीले यहाँनिर सुचारू रूपले फेरि टिकट काउन्टरहरू खोलेको थियौँ, टिकट काउन्टरहरू बस्दै थियो, यसरी हाम्रो रेभेन्यू कलेक्सन पनि हुँदै थियो है। र कतिजना अब कुतत्वहरूले अब भन्नु त मिलेन, कतिजना है, अब हामीले आँखाले देखेनौँ, यहाँनिर सिसी क्यामेरा पनि लगाएको छैन है। अब हामीले त्यो प्रोजेक्टप्रति जाँदैछौँ र कतिजना त्यस्तै अब सामाजिक तत्त्वहरूले चाहिँ अब यहाँनिर आएर चाहिँ हाम्रो यो जति पनि हामीले राखेको छौँ यो फाइबरका यो कतिवटा पशुको हामीले यो मृग, यो बाघहरू, यो तपाईँको जिराफहरू है, तिनीहरूलाई चाहिँ धेरै प्रकारले नै उनीहरूले चोट पुऱ्याइदिएछ र हाम्रो यो टोइलेट बाथरुममा पनि त्यो प्यानहरूमा पनि तोडफोड गरिदिएछ है। र हामीले यो जानकारी हामीले खरसाङ थानामा पनि गरिसकेका छौँ है। र अब उपरान्त फेरि यो खालके यस्तो खालके यो कुतत्वहरूले यस्तो खालके हाम्रो तोडफोडहरू नगरिदियोस् है। हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र के भन्न चाहन्छौँ भनेदेखिलाई यो हाम्रो आफ्नै प्रपर्टी हो, यो हामीले बनाएको, यो हाम्रो हो भन्ने भावना लिनुपर्छ है। त्यो भावनाले अगाडि बढ्नुपर्छ र म भन्छु जसले पनि जति पनि गरेको छ है, यो राम्रो गरेको छैन। र हामी प्रशासन मार्फत के भन्न चाहन्छौँ भने प्रशासनले पनि यसको लागि झट्टभन्दा झट्टै एउटा उहाँहरूलाई के कसरी हुन्छ है, लगेर सोधेर अब के कस्तो हो, हामीले एउटा म्युनिसिपालिटीबाट त एउटा उयो गरेको छौँ है। कतिवटा अब यो विषय अहिले भन्नु मिल्दैन र तपाईँहरूको यो कुरोहरूमा चाहिँ कतिवटामा चाहिँ अब हामी प्रशासनलाई नै अब यो छोड्न चाहन्छौँ र अगाडि पनि हामी यो अब डेभलप गरेर फेरि अझै यसलाई सुन्दरीकरणपट्टि हामी लान चाहन्छौँ।